अहिले उनीहरूलाई केही सिप नलाएपछि अहिले सामाजिक सञ्जालमा मेरो पछाडि गाई लगाएर लखटेका लखटे छन्। अहिले भने यसले कहाँ गाई खान्छु भन्यो भनेर पछि पछि लखटेका लखटे छन्। अहिले पछाडि गाई लगाइदिएका छन् अनि गोरु जस्तो लखटेको लखटे छन्, मेरो पछाडि दौड्या दौडे छन्। उसमा केपी ओली थिएन देशको प्रधानमन्त्री, काङ्ग्रेस थिएन देशको गृहमन्त्री, गोली हाने आदेश कसले त्यो मलाई थाहा छैन, कसैलाई त्यो थाहै नभए मान्छे प्रधानमन्त्री कुर्सीमा किन बसेको? हाम्रो प्रश्न यही हो। हिजो हामीले काठमाडौँ बानेश्वरबाट सोधेको प्रश्न पनि यही हो। हिजो हामीले काठमाडौँ बानेश्वरबाट काठमाडौँको रोडबाट सोधेको प्रश्न पनि यही हो। आज खजुराबाट हामीले सोध्ने प्रश्न पनि यही हो। सामान्य फेसबुक र टिकटक खोलिदेऊ भन्न गएका केटाकेटीलाई लाइन लगाएर गोली हानेर हत्या गरियो। त्यो फेरि एकजनालाई हो, दुईजनालाई हो त भन्दा होइन, फेरि एकजनालाई दुईजनालाई होइन, यस्तो कुनै गाडी घोडाको दुर्घटनाले होइन, नजानेर भुलचुक बस भएको त्यो पनि होइन। फेरि एकजना हो दुईजना होइन, दर्जनौँ दर्जन हुँदै हजारौँ मान्छेमाथि गोली प्रहार भयो। बानेश्वरको चोकमा रगतले मान्छेहरू लतरम्म भएर बानेश्वरको चोक डुब्यो। सारा जेन्जीहरू छातीमा गोली खाएर मरे। छाती पिटी पिटी अहिले जेन्जीका आमाहरू मरेका लडेका छन्। अहिले तपाईँ बच्चा अहिले काखमा च्यापेर हुर्काइरहनु भएको छ। 10 महिना गर्भमा बोकेर जन्माएर हुर्काएर पढाएर लेखाएर बढाएर अब यसले वंश पनि धान्छ, बाको टोपी पनि फेर्छ, आमाको धोती पनि फेर्छ, बहिनीलाई पढाउँछ पनि, भाइलाई हुर्काउँछ पनि भनेर त्यो एउटा सपना बोकेको बच्चा हेर्दा हेर्दै जेन्जी पनि ढल्यो, आमाको सपना पनि ढल्यो। तर अस्ति भदौको 23 र 24 गते जसरी बानेश्वरमा जेन्जीहरू ढले, त्यो कुरालाई चाहिँ यसरी बुझ्न सकिन्छ कि सकिँदैन? त्यो कुरालाई यसरी मान्न सकिन्छ कि सकिँदैन? त भन्दा सकिँदैन। त्यो कुरालाई यसरी पचाउन सकिन्छ त? सकिँदैन। जो जेन्जीहरू त्यहाँ पुगेका थिए, जो जेन्जीहरू त्यहाँ जे माग लिएर पुगेका थिए, त्यो माग उनीहरू काङ्ग्रेस जस्तो राणाको कुर्सी खोज्न गएका हुन्, बहुदलीय व्यवस्थामा जस्तो पञ्चायतलाई ढाल्न गएका थिए, वा माओवादी जस्तो राजालाई लखेट्न गएका हुन् त होइनन्। के भन्न गएका थिए भने सामान्य फेसबुक र टिकटक खोलिदेऊ भन्न गएका केटाकेटीलाई लाइन लगाएर गोली हानेर हत्या गरियो। त्यो फेरि एकजनालाई हो, दुईजनालाई हो त भन्दा होइन, फेरि एकजनालाई दुईजनालाई होइन, यस्तो कुनै गाडी घोडाको दुर्घटनाले होइन, नजानेर भुलचुक बस भएको त्यो पनि होइन। फेरि एकजना हो दुईजना होइन, दर्जनौँ दर्जन हुँदै हजारौँ मान्छेमाथि गोली प्रहार भयो। बानेश्वरको चोकमा रगतले मान्छेहरू लतरम्म भएर बानेश्वरको चोक डुब्यो। सारा जेन्जीहरू छातीमा गोली खाएर मरे। छाती पिटी पिटी अहिले जेन्जीका आमाहरू मरेका लडेका छन्। अहिले तपाईँ बच्चा अहिले काखमा च्यापेर हुर्काइरहनु भएको छ। 10 महिना गर्भमा बोकेर जन्माएर हुर्काएर पढाएर लेखाएर बढाएर अब यसले वंश पनि धान्छ, बाको टोपी पनि फेर्छ, आमाको धोती पनि फेर्छ, बहिनीलाई पढाउँछ पनि, भाइलाई हुर्काउँछ पनि भनेर त्यो एउटा सपना बोकेको बच्चा हेर्दा हेर्दै जेन्जी पनि ढल्यो, आमाको सपना पनि ढल्यो। एकछिन भात खाएर हिँड्दा त पेट चस्केर हिँड्न सकिँदैन भने 9 महिनासम्म बिहान दिउँसो साँझ राति पेटमा बोकेको बोकै बोकेको बोकै 9 महिनासम्म बोकेर जन्माएर हुर्काएर यही आँगनमा ताते ताते नानी भन्दै हुर्काएको बच्चा यही आँगनमा टाउको बिग्रेला कि भनेर तोरो र तोरी र कोदोको सिरानी बनाएर गोलो टाउको बनाएर राखेको टाउको पुलिसले टमाटर किचे जस्तो कचाककुचुक पारेर मारिदियो। आफ्नै आँखा अगाडि आफ्नै जुन आँगनमा अहिले यो बच्चा ताते ताते गर्दै हुर्किएको थियो, त्यो ताते ताते नानी भनेर हुर्काएको बच्चाको लासको बिस्कुन आँगनभरि भयो। एकजनाको होइन, दुईजनाको होइन, सारा बानेश्वर चोकभरि त्यो लासको बिस्कुन लाग्यो। ताते तेते तेते नानी भनेर ट्याप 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 गरेर हुर्काएको टाउकोमा गोली बर्सियो। फेरि घाँस निल्न धौला भनेर र्याले घाँस निकालेर खुवाएको मुखमा आफ्नै हातले मुख च्यातेर दागबत्ती दिएर आफ्नो क्रिया गर्ला भनेको छोराको क्रिया गरेर अहिले आमाहरू बसिरहेका छन्। आर्यघाटमा जेन्जीको लासमा लागेको आगोले धुमलिएको ढाकिएको आकाश यो अहिलेसम्म खुल्या छैन। अहिलेसम्म काठमाडौँमा त्यो आर्यघाटमा त्यति आगो लाग्यो, त्यति लासहरू एकैसाथ त्यो सारा आर्यघाटै उज्यालो हुने गरी 24 घन्टासम्म आर्यघाट जल्यो। उता जेन्जी ढल्यो, यता आमाको मन भतभती बलेको छ, उता चिता जलेको छ, यता मन जलेको छ। आफ्नै आँखा अगाडि आफ्नो सपना ढलेको छ, आफ्नो छोरो ढलेको छ, इतिहास ढलेको छ। के माग्न गएको थियो मेरो छोरो? लड्न गएको थियो, हतियार लिएर गएको थियो, केपी ओलीको कुर्सी खोज्न गएको थियो, कङ्ग्रेस एमालेको विरुद्धमा लडेको थियो? होइन। सामान्य फेसबुक खोलिदेऊ, टिकटक खोलिदेऊ भन्न गएका बच्चालाई गोली हानेर मारियो, हात खुट्टा भाँचेर मारियो, हस्पिटलभित्र उपचार गरिरहेका बच्चाको मुखभित्र गोली हानेर मारिएको छ, लखटी लखटी हानिएको छ। सामान्य गएर लट्ठी हानेर भगाउन सक्ने केटाकेटीलाई लखटी लखटी गोली हानेर मारिएको छ। अहिले बानेश्वरको चोकमा देशको झन्डा ओढेर राष्ट्रियता र स्वतन्त्रताको पक्षमा, देशको न्यायको पक्षमा आवाज उठाइरहेका जेन्जीलाई ड्वाङ्ग छातीमा गोली लाग्दै गर्दा दुईटा हात आकाशतिर जोडेर त्यो जेन्जीले प्रार्थना गरेको छ, आमा तिम्रो कस्तो गर्भमा हामीले बास गऱ्यौँ, कस्तो देशमा जन्मियौँ, न्यायको पक्षमा बोल्दै गर्दा छातीमा गोली खानु परेको छ, तिम्रो गर्भलाई धन्यवाद भनेर सलाम गरेर जेन्जी ढलेको छ बानेश्वरमा। एकजना होइन, दुईजना होइन, हजार मान्छे ढलेको छ। आज भोको पेटले नाङ एउटा चाहिँ लुङ्गी र अर्को हातले मरेको जेन्जीको फोटो समातेर यही नेपालगञ्जका दुईजना जेन्जीहरू पनि ढलेका छन्। यहाँ पनि धेरै केटाहरूले गोली खाएका छन्। अहिले कोही घाइते छन्, अपाङ्ग छन्, बेपत्ता छन्। 18-20 वर्षको लक्का जवानको दिशा पिसाब छोडेर अहिले पनि आमाहरू त्यो एउटा हातले आँसु पुछ्दै अर्को हातले उसै सिगान पुछेर बस्नु परेको छ। कसैको कान उडेको छ, कसैको टाउको उडेको छ, छातीमा गोली थापेर अहिले पनि शरीरपट्टि छर्रा बोकेर, मनमा पीडा बोकेर, छातीमा गोली बोकेर अहिले पनि जेन्जीहरू बस्नुपर्छ। किन हानिएको थियो गोली? किन हानिएको थियो उनलाई? किन मारिएको थियो उनलाई? काङ्ग्रेसले मार्ने भन्ने हुन्छ, एमाले मार्ने भन्ने हुन्छ, माओवादीले लाइन लगाएर गोली हान्ने भन्ने हुन्छ लोकतन्त्रमा, गणतन्त्रमा। अहिले फेरि तिनै गएर 4 महिना पछाडि हात खुट्टा धोएर लुगा फेरेर आइरन लाएर ढाका टुपी लाएर फेरि भोट माग्न आइरहेछन्। फेरि हामी आउँछौँ भन्ने यो कुरा यहाँको जनताले बुझ्नुपर्छ कि पर्दैन? यो कुरा नेपालले बुझ्नुपर्छ कि पर्दैन? अहिले पनि फेरि आएर लो मलाई भोट दिनु पऱ्यो, लो मलाई भोट दिनु पऱ्यो भने यो वडामा कस्तो सरकार छ, यो पालिकामा कस्तो सरकार छ, योभन्दा पहिला कस्तो थियो यो सरकार? अहिले मैले यसो हेरिरहेको छु, अहिले मैले यसो त्यहाँ देखिरहेको छु, अहिले एमालेका काङ्ग्रेसहरूकोमा यसो भाषण सुन्छु। अहिले पनि हामी कुलो हामी बनाउँछौँ भने यिनी अहिलेसम्म कुन दुलोमा थियो कुलो बनाउनेहरू? कुन दुलोमा बसेर बसेका थिए? कुलो बनाउने हो भने कुलो यहीँ छ त, वडा अध्यक्ष आएर बनाइहाल्नु पऱ्यो कुलो। अहिले पनि यसो गर्दा फेरि लाल पूर्जा दिन्छौँ भन्दै फेरि अहिले हिजो अस्ति एउटा जना यो एमालेको एउटा त्यो लाइसेन्सवाला सांसदको यसो भाषण सुनेको थिएँ मैले एउटा, र हामी चाहिँ अहिले तत्काल चाहिँ हामी लाल पूर्जा बाँड्दैछौँ भनेका छन्, तत्काल हामी चाहिँ यो गाउँ बनाउँछौँ भनेका छन्। एकचोटि ल्याएर सोध्नुहोस् फेरि तिमीले, यहाँको वडा अध्यक्षले गरेको के हो, यहाँको पालिका अध्यक्षले गरेको के हो? योभन्दा पहिला कसको थियो? अस्ति भदौको 23-24 गते दिउँसो 1-2 बजीसम्म कसको सरकार थियो देशमा? ए काङ्ग्रेस एमालेको सरकार होइन। कति वर्ष भयो? 75 वर्ष भयो। बाजेलाई पनि यही काङ्ग्रेसले ठग्यो, एमाले यही बालाई ठग्यो, माओवादीले दाईहरूलाई ठग्यो। अहिलेको लोकतान्त्रिक भनेका यिनीहरूले सबैले मिलेर फेरि यो ठाउँलाई ठग्यो। हामीलाई गाली गर्न आएको होइन, हामीले एकादेशको कहानी सुनाएको होइन, हामीले त सम्झाएको मात्रै हो के भएको थियो भनेर। त्यो आन्दोलनको एउटा आन्दोलनकारी, त्यो आन्दोलनको अग्रपङ्क्तिमा उभिएको कानको छायटबाट गोली गएको एउटा आन्दोलनकारी हुनुको नाताले पनि, त्यो आन्दोलनको साक्षी हुनुको नाताले पनि मैले त्यो कुरा कहानी तपाईँलाई सुनाएको। अहिले हामी यहाँ काङ्ग्रेस एमाले गाली गर्न आएको होइन। मेरो बा चाहिँ काङ्ग्रेस थिए, मेरो बाले जिन्दगीभरि गरेको कमाइले एमालेको झन्डा किनेर एमालेको राजनीति गर्नुभयो। मेरो घरको जेठो भेनाजु माओवादीको लडाकु थियो। अहिले मेरो भाइहरू, अहिले मेरा छोरा पुस्ताहरू जेनजी आन्दोलन भन्दै 18-20 वर्षका केटाहरू लडिरहेका छन्। यिनको न्यायको बारेमा छलफल गर्नु पर्दैन। जहिले कङ्ग्रेस एमालेको बारेमा तानातान गरिरहने। मैले अहिले यसो अचम्म मानिरहेको छु। फेरि कसले मारेको थियो त? केपी ओली थिएन देशको प्रधानमन्त्री, काङ्ग्रेस थिएन देशको गृहमन्त्री, गोली हाने आदेश कसले दियो मलाई थाहा छैन। कसैलाई त्यो थाहै नभए मान्छे प्रधानमन्त्री कुर्सीमा किन बसेको? हाम्रो प्रश्न यही हो। हिजो हामीले काठमाडौँ बानेश्वरबाट सोधेको प्रश्न पनि यही हो। हिजो हामीले काठमाडौँ बानेश्वरबाट काठमाडौँको रोडबाट सोधेको प्रश्न पनि यही हो। आज खजुराबाट हामीले सोध्ने प्रश्न पनि यही हो। अहिले यिनीहरू केही सिप नलाएपछि अहिले सामाजिक सञ्जालमा मेरो पछाडि गाई लगाएर लखटेका लखटे छन्। अहिले भने यसले कहाँ गाई खान्छु भन्यो भनेर पछि पछि लखटेका लखटे छन्। अहिले पछाडि गाई लगाइदिएका छन् अनि गोरु जस्तो लखटेको लखटे छन्, मेरो पछाडि दौड्या दौडे छन् उसमा। हामीले भन्यो भने कहाँ गर्ने हो छलफल? खजुराको बजारमा गर्ने हो कि कोलपुर चौराहामा गर्ने हो कि काठमाडौँ बानेश्वरमा कहाँ उभिएर गर्ने हो? तिमीले भाइ मारेको मुद्दा सानो हो कि वा हामीले गर्दै नगरेको गाईको मुद्दा ठुलो हो? भाइको मुद्दा ठुलो हो कि गाईको मुद्दा ठुलो हो? आऊ छलफल गरौँ। हामीले गरेको अपराध के हो? भगवान्को दैलोमा पाप र अपराध के हो छुट्याउँ, कानुनको नजरमा न्याय र अन्याय अत्याचार के हो छुट्याऊँ। हामी कानुनको कठघारामा उभिने कि भगवान्को दैलोमा उभिने हामी तयार छौँ। केपी ओली तयार छन् त? एमाले तयार छ त? बहस गर्न छलफल तयार छ, हामी तयार छौँ। फेरि बालेन शाह तयार छ, खगेन्द्र सुनार तयार छ, रवि लामिछाने तयार छ। हामी संसदमा पनि यही हो। यिनीहरूले अहिले यसो मेरो चारतिर भिडियो हेरेका छन्। अहिले दुईवटा क्षेत्रबाट चर्चित छ। अहिले झापाको 5 नम्बर क्षेत्र र बाँकेको 3 नम्बर क्षेत्र संसारले देखाएको छ। अहिले तपाईँहरू सब चर्चित हुनुहुन्छ। अहिले को लडेछ बाँकेको 3 नम्बर क्षेत्रमा? अहिले यिनीहरू सारा पछि लागेर अब यसले जित्छ, अब एकचोटि आउँछ जित्छ भन्ने उनीहरूले थाहा पाइसक्यो। अब अत्याधिक बहुमतले यहाँबाट चुनाव जित्दैछ भन्नेले थाहा पाए। अब यो जित्छ आउँछ, यसले संसदमा हाम्रो निधराम गर्नेवाला छ भन्ने उनीहरूले बुझिसकेका छन् पनि। अहिले यिनीहरू यहाँ जो तल तल जो जो कराएको छन् यिनका बासँग लडेर आएको हामी काठमाडौँमा पनि। यिनको बालाई हेलिकप्टर चढाएर भगाएर आएको फेरि हामी त्यहाँबाट पनि। यिनलाई के लागेको छ भने एकछिन आएर यसलाई चाहिँ अस्ति मैले यसो सुनेँ, अहिले यिनीहरूको चाहिँ हामीप्रतिको टिका टिप्पणी यसो सुनेको छु। यति त्यो एकजना सांसदले, एमालेको सांसदले बोलेको यति टिका टिप्पणी, यो सुकुम्बासीलाई किन भोट दिने भने एमाले सुकुम्बासीलाई भोट नदिने भन्ने हुन्छ। जसले बजारमा 4 तला घर छ त्यहीलाई मात्रै भोट दिने हो त एमालेको पार्टी। जसको बजारमा घर छ, जसको काठमाडौँमा घर छ। अस्ति मैले यसो सुने उहाँहरूको यसो अहिले टिका टिप्पणी सुन्छु कतिपय उम्मेदवार बनेका साथीहरूले, हामीले यो गाउँको सबको बाटो देखाएका छौँ, हामी त्यो सबै ठाउँको बाटो देखेका छौँ भन्नुभएको छ, गाउँको बाटो देखेका छौँ, हामीलाई सबको घर थाहा छ, हामीलाई सबको खेतबारी थाहा छ। उहाँहरूले सबै गाउँ जाने बाटो देख्नुभयो, तर त्यो बाटोमा भङ परेर देख्नुभयो देख्नु भएन उहाँहरूले?
त्यो बाटोमा खाल्डो परेको देख्नुभयो देख्नु भएन उहाँहरूले? त्यो बाटोमा नाली नभएको देख्नुभयो देख्नु भएन उहाँहरूले? सबको घर देखाएको छ भन्नुभयो, यो घर चुहिया उहाँहरूले देख्नुभयो देख्नु भएन? यो घरमा टिनको छानो तातिएर यहाँ मान्छे बस्न नसक्या उहाँहरूले देख्नुभयो देख्नु भएन? सबको खेतबारी देखाएको छ भन्नुभयो, त्यो खेतबारीमा लाल पूर्जा नभएको देख्नुभयो देख्नु भएन त उहाँहरूले? फेरि अहिलेसम्म के हेरेर बस्नुभएको थियो अहिलेसम्म उहाँहरू? अहिले हामी आइसकेपछि ल ल ल आयो, अब यिनीहरू हाम्रो सबै सकाइदियो भन्ने उनीहरूलाई परेको छ। अहिलेसम्म रचगच गरेर खाएको, अघि यहाँ कताबाट यो बाहिरबाट टुरिस्ट बनेर आएको छ, यो बाहिरबाट आएको छ भने यहीँ उम्रिया सिमलघारीमा उम्रिया सिमल जस्तो को हो त नि? यहीँ उम्रिया त को हो त? कोही दैलेखबाट आएका छौँ हामी, कोही जाजरकोटबाट आएको छौँ, कोही कालीकोटबाट आएको छौँ, यहीँ उम्रिया त कोही छैन होला यहाँ त पक्कै पनि। कतै न कतैबाट त हामी त कहीँ न कहीँबाट बसाइसरेर आएका छौँ। बाहिरबाट आएका मान्छेलाई भोट नदिने हो भने बाहिरबाट आएका मान्छे भोट पनि नलगे हुन्छ। त्यसो भए त कहीँ न कहीँबाट आएको छ नि त मान्छे त यहाँ पनि। स्वयं जो उम्मेदवार बनाएको छ उनीहरू घर पनि यहाँ रहन्छ, कता उता उता बस्ने, भोट नलड्ने चुनाव बेला चाहिँ आउने। अहिले यसो हेरेर मलाई हिजो बिहान एउटा आमाले भन्नुभयो, बाबु यो नेताको अनुहार त भोट माग्ने बेला बाटोमा मरेपछि घाटोमा भन्दा अन्त भेटिन्न बाबु, यो बाटो आएर घाटामा भेटिने काम नगर्नु भन्नुभयो। हुन पनि हो, भोट माग्ने बेला दुईचोटि देखिन्छ नेताको अनुहार, एकचोटि भोट माग्ने बेला बाटा मरेपछि घाटा हो बाबु, यो बिचमा त भेटिँदै भेटिन्न नेताहरूसँग भन्नुभयो। यो बाटा र घाटामा भेटिएर मात्र केही हुँदैन। हाम्रो यहाँ घर छैन। हाम्रो बाले पनि 22-25 वर्षदेखि च्यामामा चिसापानीमा यी छातीकोट दाईहरू हेर्नु छ, उहाँ त अहिले छातीकोट हामी सँगै हो, यहाँ पनि सँगै ऊ हाम्रो बिनीतिरको बहिनीहरू पनि यहीँ हुनुहुन्छ, हाम्रा आफन्तहरू। हामी पनि त्यहीँबाट आएर बस्या, त्यही मानखोला पौडी खेलेर हुर्किया त हो त हामी पनि। हामी छुट्टै आएको, कहाँबाट फर्केर आएको हो यहाँ? कम्तीमा सांसद बन्न हिँडेका मान्छेलाई एउटा पत्रकारले भन्ने नै कुरा चाहिँ के हो भने, नेपालको संविधानले के भन्छ भने 25 वर्ष उमेर पुगेको, निर्वाचन लड्न योग्य मान्छे, कुनै पनि मुद्दा मामला नभएको मान्छे नेपालको 165 निर्वाचन क्षेत्र जहाँबाट पनि चुनाव लड्न पाउँछ भनेको छ। जहाँबाट पनि त्यो संविधान अनुसार हामी यहाँ आएको हो नि त। उनीहरूले हामीलाई टुरिस्ट भनेका छन्, हामीलाई घर छैन भनेका छन्। अब हामी सुकुम्बासी हो, हामीलाई घरै छैन त, हाम्रो भूमिहीन हो हामी, मेरो घर छैन, तर म मेरो घर बनाउन आएको होइन। यहाँ घर नभएका मान्छे घर बनाउनुपर्छ भन्ने त्यो अभियान गर्न आएको म मेरो जग्गा बनाउन आएको होइन। यहाँ जग्गा नभएका मान्छेलाई जग्गा दिनुपर्छ भनेर आएको। जसका लग्गा लुटिएका छन्, जसले लाल पूर्जा पाएका छन्, त्यो बारेमा छलफल हुनु पर्दैन। जब जब चुनाव आउँछ दुइटै कान देखिने गरी फोटो खिच्ने भने हाम्रो बा गाला अलि ठुलो थियो कि, अनि त्यो ट्याक्क यसो कान नदेखिने पछाडिपट्टि अनि यस्तो गरेर फोटो खिचिदिन्थ्यो कि ट्याक्क यसो समातेर। जब चुनाव आउँछ दुईवटा कान समात्दै फेरि काङ्ग्रेस आउँछ, कान समातेर फोटो खिच्ने, फेरि एमाले आउँछ। चुनाव आउने कान समातेर कति भयो कान समातेर फोटो खिचे काङ्ग्रेस एमाले। लाल पूर्जा आउँछ भने कति भयो? आउन गरौँ छलफल, कहाँ गर्ने हो? मैले त भनेको छु उम्मेदवारहरू बसौँ खजुरा बजारमा, बिच बजारमा टेन्ट लगाएर माइक लगाएर बसौँ, त्यहाँ छलफल गरौँ, कोरपुर चौरामा उभिएर ल गरौँ न त छलफल। तयार हुनुहुन्छ उहाँहरू? कति भयो लाल पूर्जा दिन्छु भनेको, कतिचोटि फोटो खिच्नुभयो उहाँहरूले? गरौँ छलफल, के हो विकासका कुरा, के हो निकासका कुरा, लाल पूर्जाको कुरा के हो, थारूको कुरा के हो, मधेसीको कुरा के हो, यहाँका माथिका आरक्षका पीडितको कुरा के हो, त्यो बफर जोनभित्र बसेका मान्छेको कुरा के हो, तल त्यो उसमा चाहिँ सिमानामा बसेका मान्छेहरूको पीडा के हो, यहाँका गरिबीको कुरा के हो? अनि छैन त्यो विषयमा कसरी हुन्छ? हामीले अहिले मैले यसो सुने उहाँहरू चाहिँ हामी त मर्दा पर्दा चाहिने मान्छे हो, अड्डा अदालतमा हामी चौकीमा मुद्दा तपाईँले मिलाउने होइन। यो पत्रकार साथीहरू हुनुहुन्छ, खिचेर पठाइदिनु होला यो भिडियो उहाँहरूले। चौकीमा पुलिसले गर्ने हो काम, तपाईँले गर्ने होइन। मर्दा पर्दा हामी चाहिन्छ, मर्दा चाहिनु भयो उहाँहरू, पर्दा चाहिनु भयो, अन्याय पर्दा कुनै बेला चाहियो यहाँ? अदालतमा केही पर्दा हामी अदालतमा तपाईँले गर्ने होइन, अदालतमा न्यायाधीशले गर्ने हो काम। अदालतमा वकिलले लड्ने मुद्दा तपाईँले लड्ने होइन, तपाईँ नेता बनेर बिचा जाने होइन। अनि त्यहाँ कस्तो एउटा परम्परा छ भने यो सबैले बुझ्नु परेको कुरा चाहिँ पुरानो हस्पिटलमा बिरामी परेर बसिआउँछ एउटा जनता, यति चाहिँ त्यो स्याउ र केरा लिएर जाने अनि ट्याक्क बिरामीसँग सेल्फी खिचेर हालिदिने, बिरामी पनि मक्क परेको छ, ओखो नेता मलाई भेट्न आयो भनेर। त्यसलाई हस्पिटल बनाउन ध्यान छैन, त्यो नेतालाई त्यहाँ डाक्टर पठाउनु ध्यान छैन, गएर शीघ्र स्वास्थ्य लाभको कामना भने यसो सेल्फी खिचेर पठाउने फेरि। हस्पिटलमा नेता भेट्न जाने होइन, डाक्टर भेट्न जाने हो। विद्यालयमा नेता जाने होइन, शिक्षक पठाउने हो। त्यहाँ त दक्ष मान्छे, विज्ञ मान्छे पठाउने हो, राजनीति गर्ने होइन। मान्छेले भन्छ नि बालेन शाहले मान्छे किन भेट्दैन, बालेन शाहले भनेको कुरा यही हो। हस्पिटलमा म गएर तिमीलाई सन्चो हुन्छ नि भन, म त डाक्टर होइन, तर डाक्टर पठाउनु पर्ने हो भने डाक्टर ठाउँमा डाक्टर पठाउने हो, म जाने होइन भेट्न। मान्छेले भन्छ नि बालेन शाहले मान्छे किन भेट्दैन, स्कुलमा बालेन शाह गएर स्टुडेन्ट गर्ने होइन, स्कुलमा टिचर पठाइदिनु हो, टाइममा किताब पठाइदिने हो। अहिले त्यो मदरसातिर यसो मधेसी बस्तीतिर हेरे बिचरा बस्ने ठाउँ छैन, केटाहरूले पढ्न पाएका छन्, मुस्लिमका बच्चाहरूले, यहाँका गरिबका बच्चाहरूले पढ्न पाएका छन्। अनि यो बारेमा यिनीहरूको ध्यानै छैन। अहिले यिनीहरूलाई त्यो मोबाइलमा पनि घन्टी बज्छ कि भनेर साइलेन्टमा राखेर छन् यिनीहरू मोबाइल, त्यो घन्टी नबजोस् भनेर के मोबाइलमा पनि घन्टी बज्नु भएन भन्ने छ यिनीहरूलाई, कतै पनि घन्टी बज्नु भएन यिनीहरूको, साइलेन्ट बस्छ, साइलेन्ट भएर बस्छ, बस्नुपर्छ फेरि तिमीहरू पनि साइलेन्ट भएर सुध्रिनुपर्छ। काङ्ग्रेस सुध्रिनु पर्दैन, एमाले सुध्रिनु पर्दैन। आउने कुलोको अध्यक्षदेखि राष्ट्रिय सभाको अध्यक्षसम्म मै हुनुपर्छ भनेर अगाडि जे चुनाव हुन्छ हातमुख धुने टोपी लाउने आइहाल्ने, फेरि जेको चुनाव हुन्छ मै हुँ भन्दा फेरि अगाडि आइरहने, जहाँ पनि तिनीहरू भइरहनुपर्छ भन्ने छ। पढाएको मान्छे आउनु पर्दैन, लेखेका मान्छे आउनु पर्दैन, समाज देखेका मान्छे आउनु पर्दैन। यही हो हाम्रो कुरा। यहाँ कसैको यो छ कि त्यो छैन, घर यहाँ हुने भर यहाँ नहुने पछि नेता पनि काम छैन। वडा अध्यक्षको चुनाव हो भने यहीँ वडाको मान्छे जिताउनुहोस्, अलि नजिकै जो छ वडा अध्यक्ष नजिक भयो भने सिग्नेचर गर्न सजिलो हुन्छ।
यो पालिकाको चुनाव हो भने यहीँ नजिकको मान्छे जिताउनुहोस्। सांसद यहाँ जिते पनि शपथ हान्न जानु त काठमाडौँ होला त, चुनावको कुरा गर्न जानु त त्यहाँ होला त, विकास पठाउनु त त्यहाँबाट होला त। काठमाडौँ देखेको मान्छे पठाउनुहोस्, बोल्न सक्ने मान्छे पठाउनुहोस्। यिनलाई के लागेको छ भने यो केटो भोलि आयो भने यहाँ निधराम हुनेवाला छ भन्ने बुझेको छन्। त्यो हुन्छ भने तपाईँको क्षेत्रबाट जितेर गएको सांसद त्यो कुनामा बस्ने, ताली पड्काउने, बदम पड्काउने गरेर बस्ने सांसद होइन। यो हिजो पनि हामी लडेर आएको, भोलि पनि त्यहाँ छलफल हुन्छ। के छलफल हुन्छ? त्यही भूमिका कुरा हुन्छ, यही सुकुम्बासीको कुरा हुन्छ। काङ्ग्रेस एमाले माओवादीले 75 वर्षसम्म फ्रुटी चुस्या जसरी चुसेर राखेको छ नि यहाँको जनताको एक एक कुरा थुक्लाएर गनेर खनी नगदमा हिसाब हुन्छ। त्यो पहिलो दिनबाट ढड्डा पल्टिन्छ। यही यो कुरा। तपाईँले भोट हाले पनि नहाले पनि तपाईँलाई परेको अन्यायको बारेमा हिजो पनि लडेको, भोलि पनि लडिन्छ। त्यसमा कुनै आपत्ति छैन। हामीले भोटको मात्र कुरा गरेका छैनौँ। यो समाज जगाउने कुरा गरिरहेका छौँ, यो समाज उठाउने कुरा गरिरहेका छौँ, यो समाजलाई परेको अन्याय र अत्याचारको कुरा गर्दैछौँ। यो बारेमा बुझ्नुपर्छ। हामीले कसै विरोध गरेको होइन, हामीले कसैलाई नराम्रो भनेको होइन। जुत्ता चाहिँ नयाँ चाहिने, घर नयाँ चाहिने, गाडी नयाँ चाहिने, मोबाइल नयाँ चाहिने, अनि पार्टी चाहिँ पुरानै धमिरा लागेको, खै परेको, खिया लागेको भन्ने हुन्छ र? अनि राम्रो धुवासो परेको चाहिन्छ भने त्यसो धुवासो परेको पार्टी चाहिँ किन लगायो त हामीले? फेरि त्यो धुवासो परेको मोबाइल चाहिँ किन नबोकेको त हामीले? फेरि चाहिने कुरा त सबै नयाँ चाहिन्छ भने पढेको मान्छेलाई राजनीतिमा आउन दिनु पर्दैन, गरेको मान्छेलाई राजनीति दिन आउनु पर्दैन। छोराछोरीलाई बोर्डिङ पठाउने, बोर्डिङ पढेर आएको मान्छेलाई अङ्ग्रेजी बोल्न लायो भने फेरि मगर भाषामा कुलागा निकाल्यो भनेर गाली गरेर हुन्छ यहाँ बसेर। फेरि मगर भाषा चल्छ भने फेरि कुलागा निकाल्यो भन्दै हिँड्नु पऱ्यो फेरि यहाँ पनि, होइन भने त फेरि अङ्ग्रेजी बोल्न दिनु पऱ्यो त्यसलाई। 8 क्लास पढेको मान्छेले आइफोन समातेर रातोले काट्ने हरियोको उठाउने भनेर प्रधानमन्त्री बन्ने बस्ने, उताबाट आइफोन कम्पनीमा काम गरेर आएको केटो बजारमा माखा धपाएर बसिरहेको छ, त्यो काम गर्न दिनु पर्दैन, नयाँ मान्छे आएपछि छोडिदिनु पर्दैन। यो कुरा बुझ्नुपर्छ। यो कुरा सबै जनताले बुझ्नुपर्ने कुरा, यो हामीले मात्र भनेपछि होइन, यो आम नेपालले, आम नेपाली जनताले बुझ्नुपर्ने कुरा हो। यो कुरा हामी तपाईँ बिचमा राख्नु, हामीले कसैलाई गाली गरेको छैन, हामीले कसैलाई नराम्रो भनेको होइन। यो बेलामा पनि देशले जितेन भने, यो बेलामा पनि घन्टीले जितेन भने तपाईँको त जुन एउटा खालले यहाँ पुग्यो पुग्यो, दुःख सुख यहाँसम्म आउनुभयो, यो काखमा हुर्किँदै गरेको वा गर्भमा हुर्किँदै गरेको त्यो बच्चालाई सम्झिनुहोस् र मरेको जेन्जीलाई सम्झिनुहोस्। हामीलाई हेरेर होइन, यिनको भविष्य हेरेर काम गर्नुपर्नेछ, यिनको बारेमा छलफल गर्नुपर्नेछ। यो बारेमा तपाईँले मात्र होइन, सबैले अहिले पनि चितवनको 2 नम्बर क्षेत्रमा गयो भने सबै महिलाहरू पटुका कसेर छातीमा ढाप लाउँदै लड्दै हिँडेका छन्। त्यहाँ कसैले पनि त्यहाँ चाहिँ रवि लामिछाने विरोध गर्यो भने त्यहाँ कोही पुलिस उलिस कोही चाहिँदैन, त्यहाँ त सिधै महिलाहरू हो त्यहाँ लड्ने। ल गएर त्यहाँ चितवन चोकमा गएर सोध्नुहोस् त, त्यहाँ गान्धीदेखि रवि लामिछानेसम्मको अभियानमा महिलाहरू अगाडि लागेका छन्। तपाईँहरू लाग्नुहोस् अगाडि। तपाईँहरूले यो ठाउँ बनाउनु कुरा हो, तपाईँले गाउँ बनाउनु कुरा हो। तपाईँ यो 30 दिन सुत्नुभयो भने अरू फेरि 30 वर्ष सुत्न पाउनुहुन्न, यो कुरा ढुक्क भएर बस्नुहोस्। फेरि यो 30 दिन जाग्नुभयो भने अरू फेरि 30 वर्ष ढुक्कले सुत्न पाउनुहुन्छ। त्यो अभियान भयो। कम्तीमा जाग्नुहोस्, कम्तीमा उठ्नुहोस्, तपाईँले पनि भन्नुहोस्। अहिले तपाईँ फेरि यहीँ हामी अलमल पऱ्यौँ, यहीँ हामी ढलमल पऱ्यौँ भने फेरि हाम्रो निधराम हुनेवाला छ। विकास निकासका कुरा त्यो चिन्ता नगर्नुहोस्। दैलेखमा आएको तिज यहाँ पनि आउँछ, यो गालामा आएको दारी यो गालामा पनि आउँछ, झापामा विकास आयो भने यहाँ आउनु, यहाँ पनि आउँछ, त्यो यही पनि यो देशभित्रकै कुरा हो। तर तपाईँलाई स्पष्ट भन्नुपर्ने कुरा के हो भने देशैभरिबाट घन्टीले जित्ने, बाँकेको 3 नम्बर क्षेत्र मात्रबाट मात्रै काङ्ग्रेस एमाले माओवादी जितेर गयो भने त्यो सांसदले गर्छ के त फेरि? ल भन्नु न, एक्लै जान्छ, 4जना जित्लान् देशभरि, एउटा काङ्ग्रेस एमाले माओवादी गरेर 5-7 जना आउलान्, कुनामा बस्ने हो, म त बाबु विपक्ष, तपाईँभन्दा झन् भोलि उही पिर सुनाउन आउँछ। सांसद त बनाउनु भयो, के जस्तो बनाउनु भयो, के जस्तो बनाउनु भयो भन्ने हुन्छ उसले। मेरो कुरा सुनाइ हुन्न, सरकार बालेनको छ, त्यसले मेरो कुरा सुन्दैन भन्छन्, त फेरि किन पठाउनुहुन्छ त? फेरि दुःखै पाउनु फेरि आफै दुःख पाएर पाउनु भएको छ, फेरि दुःखै पाउनेलाई फेरि भोलि त्यसकै दुःख सुन्नु भन्दा त हाम्रो आमाले यसो दिदी होला भन्ने गर्नुहुन्थ्यो। त्यो मै जिन्दगीभरि चाहिँ यत्रो पीडाका सासूका कुरा गरेर फेरि छोरी बिहा गर्दा पठायो, छोरी पनि आएर फेरि त्यो कहानी सुनाउने, फेरि सासूले यसो भनिन्, जेठानीले यसो भनिन्, अर्कोले यसो भनिन्, फेरि त्यही पिरैमाथि पिर थप्ने काम नगर्नुहोस्, त्यो दुःखैमाथि दुःख थप्ने काम नगर्नुहोस्। हामी मान्छे मारेर आएको होइन, हामी जनयुद्ध भड्काएर आएको होइन, समाज जगाएर आएको मान्छे हो। हामी बन्नुमा, बालेन शाह बन्नुमा हामीले कुनै बन्दुक पड्काएर आएको मान्छे होइन। हामीले समाज पढ्यौँ, यो समाज अध्ययन गऱ्यौँ। तपाईँले नखाएर पनि हामीलाई खुवाउनु भयो, तपाईँले नपढेर पनि हामीलाई पढाउनु भयो। घरका ठुल दिदीहरूले किन पढ्न पाएनन्? यही भाइ स्कुल जाला भनेर होइन। तपाईँ स्कुल नपढेको मलाई पढाउनलाई हो नि, तपाईँले नखाएको मलाई खुवाउनलाई हो नि। तपाईँले अर्काको घाँस दाउरा गरेर पनि मलाई पढाउनु भयो भने अब पढेको मान्छेले भनिदिनुपर्छ सत्य के हो, अन्याय के हो, अत्याचार के हो वा गलत के हो भन्ने कुरा। यसचोटिको चुनाव काङ्ग्रेस एमाले माओवादी रासोपाको चुनाव होइन, यो राम र रावण बिचको चुनाव हो, यो कृष्ण र कंस बिचको चुनाव हो, यो मानव र दानव बिचको चुनाव हो, यो भ्रष्टाचार र सदाचारी छुट्याउने बेला, नेता छुट्याउने बेला होइन। यो सबले बुझ्नुपर्छ यो कुरा। यो नेता को छुट्याउने अहिले पनि आएर फेरि ल गरेर एकचोटि काङ्ग्रेसलाई एकचोटि के भनेको थियो अलिकति कम्ती। म त अचम्मै मानेको छु, त्यही मुख लिएर हिँडेका छन् बजारमा, त्यही झापडा खाएको मुख लिएर अझै पनि बजारमा यस्तो यस्तो गर्दै ल हजुर ल हजुर भन्दै गएर पनि अचम्म परेको छु म त। यो सबैले बुझ्नुपर्ने कुरा होइन, यो जनताले बुझेको कुरा होइन। यो अस्ति भर्खरसम्म त्यस्तै लहट्या होइन तिनीहरू, फेरि मुखसुख धोएर लिपस्टिक लाएर लाली पाउडर लाएर ट्याक्क चस्मा लाएर हजुर एकचोटि त काङ्ग्रेसलाई भन्ने मुन्टो हल्ला देखेर म दङ परेको छु यिनीहरू। कस्तो लाज पनि नभएको यो त।
अलिकति कम्तीमा दगस्त लाग्नुपर्छ नि, जे भयो भयो, गल्ती भयो हजुर, एकचोटि माफ गरेर नयाँलाई आउन दिउँ भनेर छोडिदिने होइन र। इमान्दारितापूर्वक ल हामी त लाग्दैन मजुर भनेर हात खडा गर्ने होइन र। फेरि पेलिन आउने, फेरि सिङ जुदाउन आउने, यो कुरा जनताले बुझ्नुपर्छ। हामी यहाँ कसैका विरोध गर्न आएको होइन, कसैसँग लड्न आएको होइन। हामी यहाँ न ठेक्कापट्टा गर्न आएको, न कसैसँग लड्न आएको, न बन्दुक लिन आएको, जनतालाई सत्य कुरा बताउन आएको। बाँके 3 नम्बर क्षेत्र किन आएको? अहिले सबै साथीहरूले यसो भन्नुभयो, अहिले हामीलाई यसो टुरिस्ट हो बाहिरबाट आयो भने काङ्ग्रेसको सभापति काठमाडौँ छोडेर सर्लाही किन जानुभएको त? काङ्ग्रेसको सभापति पनि उछटिँदै भाग्नु भएको छ त। माओवादीको सुप्रिम कमान्डर 64देखि यतासम्म 30को फन्को लगाएको जस्तो आगा नै घुमेर फन्को लगाएर चुनाव लड्दै अहिले रुकुम पुग्नु भएको छ त। किन जानुभएको उहाँ? हामीलाई पनि एक थान मात्रै सांसद बन्नु थियो भने म पनि समानुपातिक सांसद बने हुन्थ्यो, यहाँसम्म नआए पनि हुन्थ्यो। तर किन आइयो यहाँसम्म भन्दा यहाँ पीडा छ, यहाँ घृणा छ, यहाँ अन्याय छ। दैलेखबाट गर्भवती श्रीमती अगाडि लगाएर घरमा ताला लगाएर एउटा छोरो समातेर काखमा च्यापेर एउटा छोरो गर्भमा बोकेर यहाँसम्मको ठाउँमा सुख होला भनेर आएका मान्छेको दुःखको हालत के छ आज? यो सबले बुझ्नुपर्छ एकचोटि। फागुन 21सम्म तपाईँ साथ दिनुहोस्, त्यसपछिको 21बाट कहाँ उभिनु पर्ने हामी? मरेको मान्छेको लागि त जिन्दगी दाउमा राखेर लडियो भने जिउँदो मान्छेको लागि नलड्ने भन्ने छैन। आमै तिम्रो छोरो आछ, कसैलाई उठौँ भनेको छ, कसैलाई जुटौँ भनेको छ, विश्वास गर एकचोटि। हामीले बदमासी गरेका छैनौँ, हामीले पाप गरेका छैनौँ। पाप र अपराधको नेतृत्व यिनले गरेका छन्, हामी त न्यायको पक्षमा बोलेका छौँ। हामीलाई लहटिरहेका छन् पछाडि, तपाईँले देखिरहनु भएको छ, पछि पछि लहटेका छन्, कहिले हुने नहुने कुरा लगाउँदै यिनीहरू पछाडि, तर हामी भाग्दैनौँ। यो हाम्रो सभापतिले नै भनेको कुरा, यो हामीले पनि भनेको कुरा। त्यसैले कसैलाई पार्टीमै बसेर झन्डा हल्लाउन मन लाग्छ भने पनि यतैपट्टि आएर बस्नुहोस्, होइन बाबु हामी यतापट्टि छौँ भने भन्ने लाग्छ भने पनि एक भोट यसरी घन्टी बजाउनुहोस्। कोही आएको छ बजारमा, तपाईँलाई केही भन्नुपर्ने छैन। यहाँ कसैलाई अब कसैको बन्दुकसँग डराउनु पर्ने छैन, कसैको धाक धम्कीसँग डराउनु पर्ने छैन। एकचोटि भोट हाल्नलाई तपाईँहरू सबै तयार हुनुहोला। अब फागुन 21मा निर्वाचन सकिँदैछ, त्यसपछि पनि यो पार्टीसँग जोडिएर अबको एक वर्ष पछाडि स्थानीय तह र प्रदेश सभाहरूको निर्वाचन हुन्छ। वडा अध्यक्ष बन्ने तयारी फेरि गर्नुहोस्, यो नयाँ पार्टीबाट पालिकाको तयारी गर्नुहोस्, स्थानीय तह अब सबै खालको एउटा तलमादेखि माथिसम्म एउटा अनुहार फेर्नुपर्नेछ। अब तपाईँ हामी नसुतौँ, यो अहिले पनि हामी सुत्यौँ भने फेरि पछाडिको पुस्ताले फेरि सुत्न पाउनेवाला छैन। बाजेले गतिलो गरिदिए भए अहिले नातिवाला सुख हुन्थ्यो नि, बाले गतिलो गरिदिए भए छोरावाला सुख हुन्थ्यो, दाइ गतिलो भए भाइ गतिलो हुन्थ्यो। यिनले बदमास गरेका छन्। तपाईँ हामीले यो एउटा आँट गर्नुपर्छ। तपाईँ हामी त जिउँदो छौँ, जिउँदो मान्छेले बोल्नुपर्छ। अब जिउँदो हुनुको प्रमाण पेस गर्नुपर्छ, हामी जिउँदो छौँ कि छैनौँ भनेर अब प्रमाण पेस गर्ने बेला हो। यो देखाउनु पर्ने बेला हो। 30 वर्ष होइन, अब 30 दिन मात्रै बाँकी छ। अबको 30 दिनमा देशमा नयाँ सरकार बन्नेछ। 1998तिर सुरु भएको नेपाली सामाजिक आन्दोलन यो 84 साल 82 सालमा 84 वर्ष पुग्दैछ। शास्त्र मान्नेहरू भन्छन् 84 पूजा गरेपछि जुनी फेरिन्छ। त्यसो भए फागुनको 21 गते 84 पूजा गरौँ र जुनी फेरौँ। त्यसमा त्यो जुनी फेर्ने गरी त्यो मतदान मात्र होइन, यो देशभरिको जिन्दगी फेरियोस्, यो सपना फेरियोस्। तपाईँको हातमा त्यो मतपत्र पर्दै गर्दा त्यो जेन्जीको मुख सम्झिनु होला, त्यो घरको बच्चाको मुख सम्झिनु होला। कसैले एक गिलास रक्सी दिएछ यो चुनावमा भने त्यो जेन्जीको रगत सम्झेर मुखमा नहाल्नु होला। एक चोक्टा मासु कसैले दिएछ भने यत्रा जेन्जी मरेका छन्, मेरो घर जुठो परेको छ, खान्न भन्नु होला। यो अठोट गरौँ एकचोटि, नचिप्ने मुख मिठो नबनाम। एकचोटि कठोर मन गरेर बाउको मुखमा जसरी जेन्जीहरूको आमाले आँट गरेका छन्, आफ्नै हातले छोराको मुखमा दागबत्ती जसरी दिएका छन्, तपाईँले पनि आँट गरेर त्यो मुखमा नहाल्नु होला। तपाईँले कसैले पनि चुनाव जितौँला हारौँला प्राविधिक कुरा हो, जिते पनि हारे पनि तिम्रो साथमा तिम्रो भाइ छ, तिम्रो छोरा छ, तिमीलाई परेको अन्यायको लागि हामी हिजो पनि साथमा थियौँ, आज पनि छौँ। आज पनि म स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य हुँ। हामीले पार्टीका नेताहरूलाई बालनजीलाई भनेका छौँ, रविजीलाई भनेका छौँ, देशभरि भएको अन्याय र अत्याचारका विरुद्धमा अबको संसदमा त्यो कुरा उठ्नुपर्छ, त्यो न्यायको कुरा हुनेछ। यहाँको प्रत्येकको न्यायको कुरा हुनेछ, रोजगारीको कुरा हुनेछ, यहाँका सामाजिक सुरक्षाका कुरा हुनेछन्। कसैले पनि तपाईँको भत्ता रोकिएला भन्ला, कसैले सत्ता, कसैले केही रोकिँदैन। टुटी बन्द गर्दैमा माथिको मूल बन्द हुँदैन, माथिबाट पोखेर भए आउँछ, वीर नगर्नुहोस्। अब देश आउँदैछ, कोही बन्दैछ, नयाँ केही हुँदैछ। एउटा 35 वर्षको केटो एउटा बालेन शाहको आज संसारभरि चर्चा भइरहेको छ, आज भारतमा चर्चा भइरहेको छ, आज अमेरिकामा चर्चा भइरहेको छ। उनले गराएको चर्चामा भारतीय मिडियाले देखो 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 भाइ, देखो देखो देखो, एक लड्का क्या जादु कर रहे नेपाल में भने जहाँ टेको त्यहाँ अहिले भूकम्प गइरहेको छ। बालेन शाह आउँदा संसार उर्लिएको छ। अनि संसारले बुझ्ने, हामीले बुझेन भने के हुन्छ? भोलि देशैभरिबाट घन्टीले जितेर जाने, यही बाँका 3 नम्बर मात्रै काङ्ग्रेस एमाले माओवादी आयो भने त्यो सांसदको उनको पिर सुन्नाले तपाईँ 5 वर्ष बित्नेवाला छ। यो गल्ती नगर्नुहोस्, यो गल्ती नगर्नुहोस्। फेरि पनि यहाँ हुँदैछ केही, यहाँ केही हुँदैछ, केही तयारी भइरहेको छ। हामी डाक्टरले जस्तो, ज्योतिषले जस्तो सबै कुरा नथाहा पाउला, तर एम्बुलेन्सको चालक जस्तो यहाँको मुद्दालाई छिटोभन्दा छिटो दौडाएर संसदमा हामी पुर्याउँछौँ। के हो गर्नुपर्ने? यहाँका दाईहरूले, यहाँका अग्रज दाईहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, मलाई लेखेर दिनुहोस्, भनेर दिनुहोस्, यो गर भन्नुहोस्। हामी रात दिन भोक निन्द्रा नभनेर हामी गर्न त्यो तयार भएर आएको, त्यो सपना बोकेर आएको। अहिले बालनजी एउटा देशको एउटा नक्सा कोरिरहनु भएको छ, एउटा विकासको नक्सा कोरिरहनु भएको छ। अहिले त्यो नक्सामा हाल्नुपर्ने विषय के हो?
उठाउनु पर्ने विषय के हो, यहाँको न्यायको कुरा के हो? युवा साथीहरू जति हुनुहुन्छ, महिला दिदीबहिनी जति हुनुहुन्छ, जति पनि आफन्तहरू हुनुहुन्छ, लेखेर दिनुहोस्। यहाँ गर्नुपर्ने कुरा के हो, उठाउनु पर्ने कुरा हो। चुनाव जिते पनि हारे पनि, तपाईँले भोट दिए पनि नदिए पनि यो ठाउँबाट अब हाम्रो राजनैतिक घर घरबार सुरु भएको छ। यो गाउँको जिम्मेवारी हाम्रो काँधमा हो, यो क्षेत्रको नेता हामी हो। यहाँको एउटा सांसदले जनताले बनाउने नबनाउने कुरा एउटा हो, तर राष्ट्रिय स्वतन्त्र पार्टीभित्रका हजारौँ प्रतिस्पर्धीको बिचबाट हामी एउटा चुनाव जितेर यहाँसम्म आइसकेका छौँ। अब यो क्षेत्रको नेता हामी हुनुको नाताले तपाईँलाई परेको प्रत्येक दुःख सुखमा हामी साथमा छौँ। यति कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। फागुन 21 गते तपाईँहरू सबैजनाले त्यो दिन बिहानै उठेर नुहाई धुवाई गरेर ती मरेका जेन्जीहरूको मुख सम्झेर, आउँदै गरेका पुस्ताको मुख सम्झेर त्यो दिन तपाईँ भोट हाल्न मात्र होइन, यो समाज फेर्ने त्यो एउटा महाअभियानमा, महामेलामा, महाकुम्भ मेलामा जाँदै हुनुहुन्छ, ठुलो व्रत गर्दै हुनुहुन्छ। त्यो दिन बिहानै नुहाई धुवाई गरेर गएर सत्यको पक्षमा मतदान गरेर देशभरि घन्टी बजाउनुहोस्। फागुन 21 पछि फागुन 22 गतेको बिहानैको उज्यालो नयाँ उत्साहको साथ हुनेछ, नयाँ ऊर्जाको साथ हुनेछ। हर हर घन्टी, घर घर घन्टी, बालेन शाह अबको देशको प्रधानमन्त्रीको यो अभियानमा हातेमालो गर्न म तपाईँहरू सबैजनालाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। मैले बोल्दै गरेको वचनले कहीँ कतै मनमा ठेस लागेर मन पिरो भएको छ भने तिम्रो पाउ छोएर माफी माग्न चाहन्छु, तर सत्य वचन तिखो हुन्छ, तितो हुन्छ, सत्य कुरा भनिदिन जरुरी छ। यहाँहरू सबैजनालाई हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। यो महाअभियानमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। मलाई पनि बिदा दिनुहोस्। नमस्कार।